हेलो एभ्रिवान, आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत अनि welcome छ। आजको भ्लग कहाँदेखि स्टार्ट भयो भन्दै हुनुहुन्छ होला। आज हामी छौँ सुप्पा देउरालीको मन्दिर सुप्पा, जहाँ हामीले अझै पूजा गरिसकेको छौँ भने यो पूजा गरेर यो फोडेर चढाएर पनि हामीले लिएर आइसकेको छौँ भने यही नै हो सुप्पा देउरालीको मन्दिर। र यतातर्फ छ झलुङ्गे पुल र यो ठाउँमा चाहिँ ठ्याक्क यहाँनिर चाहिँ यो नरिवल फोड्ने ठाउँ छ भने यहाँ ध्वजाहरू ऐनाहरू राख्ने ठाउँ छ यो चाहिँ होइन, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ अगरबत्तीहरू हामीले चाहिँ पूजासुजा गरिसक्यौँ अनि अब चाहिँ हामी छोटो मिठो रिल्सहरू, भ्लग भिडियोहरू, फोटोहरू खिच्छौँ है। हामी चाहिँ बिहानै हिँडेको थियौँ, हजुरहरूलाई केही अपडेट पनि दिन पाइएन। अनि हामी चाहिँ चारजना आएको थियौँ ट्याक्क लगाएर ग्रुप भएर पूजा भ्याइयो र जाम अगाडि भिडियो सिडियो फोटोसोटो खिचौँ अनि त्यसपछि निक्लिनु पर्ने हुन्छ। हामी बिहानै 6-7 बजी घरदेखि निक्लेको थियौँ भने यहाँ आउँदा अहिले चाहिँ लगभग 10-11 बज्यो क्या। यति बेलासम्म हामी आएर नि पूजा पनि सकिसक्यौँ। अब यहाँ हामी सानो रिल्स सिल्स फोटो खिच्ने होइन, अहिले यहाँबाट फोटो सोटो रिल्स सिल्स बनाउँछौँ। अनि त्यसपछि बाटोमा गफ गर्दै गफ गर्दै जानुपर्छ है सबैजना भएर। अनि लाउरे टाँसीको कहाँनिर हो त्यो पनि देखाउँछु मैले हजुरलाई। मन्दिर चाहिँ यही नै हो है, देख्न सक्नुहुन्छ ट्याक्क लाएर।
गराइदियो खाना।
हामी अब आउँछौँ आउँछौँ भन्थ्यौँ नि त पहिलेदेखि, त्यही भएर अनि ठ्याक्क मौका मिलेर अनि फाइनली आइहालियो पनि। भनेको कुरा चाहिँ पुरा गर्नुपर्छ कि हामी आउँछौँ भनेको थियौँ र हामी आइसक्यौँ पनि है त गाइजहरू। हामीले चाहिँ यहाँ ऐनाहरू पनि झुन्ड्यायौँ है, ऐना यो सबै कुराहरू झुन्डाउनु पर्ने रहेछ, सबै झुन्डायौँ होइन। मैले चाहिँ एक्लै छुट्टै यहाँनिर झुन्डाइदिएँ। यदि कोही यहाँ भिडियोमा यदि कोही यहाँ सुप्पा देउराली आउनुभयो भने यहाँनिर चाहिँ मैले झुन्डाएको है, ननिकाल्नु है। यो मैले झुन्डाएको यदि हावाले उडायो भने पनि यहीँ राखिदिनु होला है गाइस। ल अब हामी चाहिँ यहाँदेखि निक्लिन्छौँ। अब हेरौँ त्यो झलुङ्गे पुलतिर जाने कि नजाने भन्ने कुरा यस्तो हल्को छ, उहाँ छ। अब हामी कहाँ गइन्छ के गरिन्छ थाहा छैन, अब कता गइन्छ। त्यही हो, आइयो दर्शन गरियो भगवान्लाई होइन। मनोकामना सबैको पुरा होस्, आउन नपाउनेहरूको पनि पुरा होस् है। आउन सकिन्छ भने सबैजना आउनु होला, सक्नुहुन्न भने यही भिडियोको मार्फत भए पनि दर्शन गर्नु होला त गाइस। त्यही हो मन्दिर चाहिँ, यो मन्दिर चाहिँ हामीले दर्शन गरिसक्यौँ। मन्दिर चाहिँ यस्तो ठाउँमा छ कि ट्याक्कै यो अर्घाखाँची जाने रोड हो, हाइवे हो मेन, यो हाइवेको ठ्याक्कै अगाडि छ के मन्दिर चाहिँ। यसो देख्न सक्नुहुन्छ हजुरहरूले ट्याक्क लगाएर त्यो साइडमा भने यो बाटो चाहिँ अर्घाखाँची जान्छ भने ठ्याक्कै यता चाहिँ अब त्यही जान्छ, हामी जहाँदेखि आएको थियो यो गोरुसुङ्गे। यहाँ चाहिँ हामीले अब यो मिठाईहरू चाहिँ लिँदैछौँ यो पसलदेखि, ट्याक्क लाएर मिठाई सिठाई लिएर घरको लागि प्रसाद त लिएर गइदिनु पऱ्यो नि त होइन। अब त्यहाँदेखि पाएको प्रसाद पनि छ, दुई चारवटा प्रसाद थप्नु पऱ्यो, सबैलाई पुग्दैन यहाँ आएपछि, त्यही भएर अलिअलि प्रसादहरू लिएकै छौँ। त्यसपछि हाम्रो बाइक चाहिँ उता तल पार्किङ गरेछौँ। हामी बिस्तारै निस्किन्छौँ। हजुरलाई मैले लाउरे टाँसेको कहाँनिर हो त्यो भित्ताहरू पनि देखाउँछु, के के देखाउन सक्छु त्यो देखाउँछु। अब रमाइलो गर्दै गर्दै जानुपर्छ है त, हामी बिस्तारै बिस्तारै सँगै जानुपर्छ। आउने बेला चाहिँ मैले भ्लगै बनाउन बिहान बिहान उठेर हिँडेको थियौँ भने अब जाने बेलामा चाहिँ बिस्तारै बिस्तारै घुम्दै सबै हजुरहरूसँग कुरा गर्दै गर्दै आनन्दले जाउँला है त गाइस। सो गाइस, अब चाहिँ हामीले काफल लिँदैछौँ। यो काफल स्पेसल राजेशको लागि है, राजेशको लागि यो काफल। यो बाटो छ, यो बाटो चाहिँ ठ्याक्कै देखिन्छ लाउरे टाँसेको चाहिँ यही नै हो, लाउरे टाँसेको भन्छन् नि सबैले, यही नै हो। यसको कहानी चाहिँ अब धेरै नै छ, मलाई पनि त्यति राम्रो थाहा छैन। अहिले चाहिँ हामीले यहाँ गन्नेको जुस खान थालेको है, ट्याक्कै यहाँनिर मन्दिर सुप्पा यो लाउरे टाँसेको भने नि हो। यो फोटोमा भएको चाहिँ ठ्याक्कै त्यो हो। अहिले चाहिँ आकार चेन्ज भएर यस्तो प्रकारको भयो, पहिला चाहिँ आकार यस्तो खालको थियो अरे, अब आवाज कस्तो आयो। ओ यो गुफामा जाने कि हामी, यो तल गुफा छ, हाँ यो गुफा त्यहाँ तल छ क्या, जाने कि नै बाइक जान्छ होला गुफा। यो गुफा के गाइस, यो गुफामा जाने कि नै हामी यो मन्दिरमा गयौँ। यो सुप्पा, त्यो सुप्पा देवली मन्दिर वहाँनिर ठ्याक्कै देखिरहेको छ भने अब हामीले यहाँदेखि जुस खान्छौँ, त्यसपछि हामी यहाँदेखि लाग्छौँ। हामी चाहिँ मजाले मन्दिर दर्शन गरेर यो ठाउँसम्म आइसक्यौँ, धेरै तल आइसक्यौँ। अहिले चाहिँ हामीले यहाँ बाइक स्कुटी पार्किङ गरेर खोलातर्फ जाँदैछौँ, किनभने अति नै गर्मी रहेछ गाइजहरू, ओभर गर्मी। अब यो कपडा खोलेर यो खोलामा नुहाउन पर्ने हुन्छ गाइजहरू, हामीले फ्रेस हुनको लागि कपडा सपडा खोलेर अब के हुन्छ, चड्डी लाएर हुन्छ कि नलाइकन हुन्छ, नुहाउनु चाहिँ पर्छ है, किनभने अति गर्मी छ गाइज, पुरै नगर्नु हाम्रो। ए मैले हेलमेट ल्याउन भुलेँ, उहीँ राखिदिने हेलमेट, ताप हानिदियो भने तिमी ल्याउनु हौ, यसको भित्र हाल्यो हौ,
होइन साइड चाहिँ उसले अड्काएको, मैले हेर न अड्काएको।
यो चाहिन्छ निकाल्नु पर्छ। ल ल ल। सो गाइस फाइनली हामी चाहिँ आइसक्यौँ खोलामा र खोलाको पानी चाहिँ हरियो निलो छ है, यस्तो भ्यू छ। अझै माथि चाहिँ त्यो हाम्रो कुटीमा छ नि, हो त्यस्तै बबाल झर्ना सहितको छ अरे माथि चाहिँ। उता माथि चाहिँ हामी गइएन र यो गर्मीमा धेरै टाढा गयो भने हामीलाई चाहिँ ढिलो पनि हुन्छ नि त, त्यही भएर यही खोलामा ठ्याक्कै यो बाटो भयो, बाटोको तलको खोलामा यस्तो दामी छ पानी। अब यो गहिरोमा यहाँ खासै धेरै गहिरो त छैन, खासै यहाँ त हौडै गहिरो खास त।
देखियो नि यहाँसम्म ढुङ्गा देखिएछ।
यो ढुङ्गामा खुट्टा अड्क्यो नि गयो क्या।
चेक गर नि तिमी गएर जाऊ, तिमी त पौडी खेल्न आउँछ नि।
यहाँदेखि वहाँसम्म हरिफ छ क्या दाउ।
मलाई नै डर लाहा।
हे डर आएको रे आफै यार। हामी कसरी खेल्ने यो? हामी त बरु यहाँ यहाँ खेल्न मिल्छ, यहाँ यहाँ थोत्तरी छ। लास्टै गर्मी भएको, यो शरीरलाई त भिजाउनै पर्ने भयो, अति गर्मी भयो। यसो यसो खेलेर अनि फेरि चलिदिइहाल्नुपर्छ। अब हामी म यता हाम फालेँ नि।
बाबु त्यो पहिला तिमी अब हाम त।
अब चाहिँ हामी यहाँ स्विमिङ गरेर डाइरेक्ट दिदीको घरतर्फ गइन्छ है। अनि उति नास्ता सास्ता खाइन्छ, त्यसपछि बिस्तारै बिस्तारै गइन्छ बल्ल घरतिर। अब चाहिँ सुरुमा कपडा सपडा खोलेर फास फुस नुहाइदिइहाल्नुपर्छ, औडै गर्मी भयो।
म त नसके नि हात।
सो गाइजहरू हामी चाहिँ नुहाउन सुरु गरिसकेको छौँ। एक डाइभ चाहिँ हानेर आएको मैले,
अर्को खाँची हो यो, सिधै भन।
अर्को खाँची हो र अझै होइन होला, छिरियो यता।
अर्को खाँची हो यार।
ल ल जाए, अझै नि अर्को खाँची नि रहेछ यो जिल्ला पर्ने चाहिँ। ट्याक्क लारी पानी यस्तो छ, एकदम रमाइलो भइरहेको छ। हामी यहाँ उतातिर त हल्का गहिरो भएर जानु डर लाग्छ, यतिमा चाहिँ खेलिरहेको हामी। जा त गयो गयो। यसलाई चाहिँ राम्रोसँग आउँछ, हामी तिनजनालाई चाहिँ आउनु कि।
पता नै पता नै पता नै
जाऊ डाइभ हान आयो कि, डाइभ डाइभ।
पता नै।
मलाई डर लाग्छ, आउन्न आउन्न मलाई।
त्यसलाई आउन क्या। घेरा घेरा।
एकदम रमाइलो भइरहेको गाइस हाम्रो चाहिँ। ल उल्टो चाल्दै आउँदैछ यो, हाम्रो त जाडो भइसक्यो यहाँ नुहाउँदा नुहाउँदै। यसले चाहिँ स्किल देखाउँदैछ खोलामा आएर, स्किल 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 भयो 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 टाउको ढोकेला फेरि हरि भयो कि डल्फिन जस्तो गर्दै बिहाको यार। हाम्रो त जाडो भइसक्यो, घाम पनि लागेन गाइजहरू। अब चाहिँ हामी यहाँदेखि निक्लिनु पर्ने हुन्छ, अति जाडो भइसक्यो है। अब हाम्रो चड्डी सड्डी पनि भिजियो, चट्टी सट्टी अब कसरी हुन्छ सुकाएर यहाँदेखि नापिहाल्नुपर्छ गाइजहरू। अति गाइजहरू हामी चाहिँ नुहाइ धोइ गरेर अब चाहिँ निक्लिन थालेको। यहाँ फुलहरू चाहिँ दामी दामी फुले रहेछ होइन, के के हो यो चिनिन्न, जङ्गलमा आउनु छोडेको थुप्रै भयो, अझ चाहिँ केही थाहा छैन। यस्तो झाडी छ है यहाँनिर। अब बिस्तारै बिस्तारै लागिन्छ। अब गर्मी भइसक्यो हो, यति चाँडै नुहाएर भर्खरै यो कपाल पनि सुकेको छैन, गर्मी भइसक्यो। यस्तो छ गर्मी त के गर्ने। कोन्द्रे खोला आइछ है, ट्याक्कै यो कोन्द्रे खोलाको पुल छ, यो पुल मुनि आएर नुहाउने हो है ठाउँ। यदि हजुरहरूलाई लोकेसन चाहियो भने सुपा देउरालीतिर आउँदै हुनुहुन्छ भने नुहाउनु पऱ्यो भने यहाँ ठाउँ छ। हाम्रो बाइक यहीँ थियो। अब हामी लाग्छौँ है त गाइज। गाइजहरू हामी चाहिँ ट्याक्कै अब कोइली बनेको चोकमा आयौँ। अब चाहिँ यहाँ लक्ष्मण पथ लेखेको छ, अब यतै जानुपर्ने हुन्छ हामी। यो चाहिँ मेन चोक भइहाल्यो। केटाहरू चाहिँ उता आउँदैछन्, दाइ चाहिँ किराना पसलमा यसो सामान लिन गएको छ नास्ता खानको लागि। छेउछेउ छेउछेउ त्यही बनाएर खाने हो। केटाहरू चाहिँ कहाँ हरायो हो? यो लास्टै छ बाटो त यार, यो बाटो त आम्मा। त्यो पूर्व पश्चिमको राजमार्ग छ नि, महेन्द्र राजमार्ग, बिजोग छ बुटोलदेखि यताको बाटो त आए। त्यही गोरेसिंहदेखि यो कोइली बनेकोसँगमा आएको हालत त्यस्तो भयो, धुलै धुलो, ए बिजोग भयो गाइस बिजोग। जाने बेला त अब हामी भैरवाको बाटो गइन्छ, यो बाटो गइन्न। अब यहाँ दिदीकोमा पस्ने भनेर यो बाटो आएको क्या, नजिक हुन्छ नि त, त्यो तौलिया गएर घुमेर आउनुभन्दा। सो गाइजहरू हामी चाहिँ कपिल वस्तु पनि आइपुगेको छौँ।
पोथेला भने तैँले पोथेर नि
मैले चाहिँ अघि दिदीको घरमा भ्लग बनाउने भुलेँ, भोक लाग्थ्यो लास्टै। आउने बित्तिकै च्यापचुप पकाएर च्यापचुप खाएर हिँड्ने हो कि। अहिले चाहिँ हामी ट्याक्कै जगदीशपुरको तालमा छौँ। यो ताल चाहिँ हामीले धेरै पटक घुमिसक्यौँ। अब यहाँ दुईजना पाहुनालाई चाहिँ आज हामीले यो घुमाउनु लिएर आएको थियौँ भने यहाँ लिची खाँदै, अनि मनोज चाहिँ यो तालको एक राउन्ड हान्छु भन्छ। ल भन अब के भन्न चाहन्छौ?
भजन गाउनु।
अघि मैले घर बस्दाखेरि मनोज यस्तो यस्तो मान्छेले बनाएको ताल भनेको ए हिँडेर घुम्छु भन्थ्यो। अब म एन्सर सुन्न चाहन्छु।
एन्सर केही नि छैन, लिची खान देऊ, डिस्टर्ब नगर।
मैले यहीँ बस्छु, 500 रुपियाँ दिन्छु होला एक राउन्डमा यहाँ आयो भने।
मनोज भन है,
च्यालेन्ज भइरह।
हामी कुल्छौँ क्या।
भन है जाने भाइ भन है, धेरै टाढा छैन मनोज। आ भन्दै के त्यो हो त्यहाँदेखि हो यतापट्टि त त्यो ऊ मन्दिर छ नि, एउटा मन्दिर देखिस्?
कोटा को जुत्ता नकिदिनु न फेरि देखेन
मन्दिर देखिस् उहाँ? ऊ उहाँ कि उहाँ ऊ त्यो बिचमा त्यो त्यत्तिकै हो कि त्यो
त बिच्चाको के हो त फेरि? पानी आयो क्या लास्टमा।
लास्टै ठुलो हो कि त गाई यो चाहिँ होइन।
लीची आएको लिची मैले 1 किलो किनेको लिची हौ।
लिची यहाँ आँसुले किनेर लिएर आएको रहेछ लिची। अनि जे होस् मिठो मिठो अमिलो अमिलो रहेछ, दामी रहेछ कि।
100 रुपियाँ किलो पाएँ धन्न।
घरको लोकल जस्तो छ त।
घरबाट टिपेर दिएको क्या, मैले किनेको घरमा बेचेर खाएको।
तर जे भयो नि लिएर आयो, मजा आयो खाना चाहिँ। यस्तो दामी छ लिची चाहिँ, गुलियो गुलियो अमिलो अमिलो टक्कको रहेछ। हाम्रो टाइम पास चाहिँ हरिभ भयो लिची खाएर अहिले चाहिँ यहाँ। अब भर्खरै नास्ता खाएर आएको लिची खाँदै। अब यसपछि फेरि हामीलाई स्पेसल नास्ता खायो गाइज, थाहा कि हजुरलाई?
अब यो भिडियोमा कमेन्ट के आउँछ म थाहा पाइसकेको पहिला।
थाहा पाइसक्यो अहिले के आउँछ?
त्यो भन्दैन, थाहा पाइसक्यो मैले।
मासु लिची हुन्छ।
हरिभ हो कि हरिभ त पहिले थाहा पाइन्छ के।
थाहा पाइसक्छु मैले।
मेरो सङ्गत गरी गरी मेरो भ्लगमा कमेन्ट के आउँछ, यसपछि के हुन्छ, अरूले टाइटल के राख्छ, थम्बनेल के राख्छ, सब थाहा पाइसक्यो। अब बिस्तारै बिस्तारै भ्लग पनि गर्न सुरु गर्छ होला, हो कि नै?
भ्लगिङ गर्ने हो।
कहिले?
नाम खोल्छ क्या दाजुभाइ भ्लगर।
तिमीले सक्सेस पाएपछि बल्ल।
मैले सक्सेस पाएँ भ्लग।
तिमीले प्रमोट हान्न परेन।
अरे जेङ्ला आयो मान्छे। अब गाइज हामी यहाँ नास्ता खान्छौँ नि, त्यसपछि अब फेरि हाम्रो स्पेसल नास्ताको व्यवस्था छ। कुनै मान्छेले हामीलाई रेडी बनाएर राखेको छन्। अब त्यहाँ गएर हामीले भरपुर नास्ता खाएर बल्ल घरतर्फ जानुपर्छ है त। त्यो हामी चाहिँ अन the way Bhairav आइसकेको थियौँ। आएर एक निन्द्रा सुतेर उठेर नास्ता खाएर पनि अब फेरि घर जान थालेको भने हामीले चाहिँ अब सुपाको पावर दिँदैछौँ हाम्रो राजेश साहबलाई।
काट्छ भनेको त मैले उसले भनेको त।
यहाँ छ कि यो लौ,
खोलेको बेला यो अनि
यो प्रसाद हो है राजेश, माला एउटा बाँधिदेऊ, यसले रक्षा गर्छ।
यो मलाई
राति 2 बजी कोही यहाँ आउनै रहेछ अब।
पछि बाल्ने हो म त।
हरि हो कि 2 बजी।
त्यस्तै फिल्म हेर्न रेडी भयो है।
म हेर्दिनँ
त्यही हो गाइजहरू, अब चाहिँ हामी यहाँदेखि घरतर्फ गइन्छ। आएर अघि नै आएको, आएर नास्ता लिन गएर नास्ता ल्याएर बनाएर खाएर एकछिन चाहिँ निजायो, अति थकिरहेको थियो। सुतेर उठेर अब चाहिँ घरतिर जानु थाल्यो गाइजहरू। मजाले जान्छौँ। अब चाहिँ म बस्छु, म निन्द्रा लागिसक्यो मलाई, म बाइक चलाउन सक्दिनँ, पछाडि बसेर जान्छु। अनि अहिले चाहिँ हामी राजेशको कम्पनीमा आएको थियौँ, राजेशलाई भेट्नको लागि भेट्यौँ, नास्ता पानी खायौँ। अब डाइरेक्ट घरतर्फ गइन्छ गाइज। अति गर्मी छ यहाँ त, अति गर्मी भयो भने पारा गरम भयो हाम्रो। गाइजहरू घर आइयो, यति बबाल थाकिसक्यो कुरै नगर्नु। हजुरहरूले अनि आजको भिडियो मजाले इन्जोय गर्नुभयो होला, के कस्तो लाग्यो भनेर भन्नु भने अवश्य पनि नभन्नु होला भन्दै आजको भिडियो अनि म बिदा माग्न चाहन्छु। फेरि भेट्नेछौँ हामी नयाँ क्रिकेट फुटबल भ्लगमा है त। Take care, bye, love you, Jay Nepal.